नमस्कार, यति बेला म सूर्यविनायक चोकमा छु र आजको यो सेरोफेरोको एपिसोडको यात्रा हुँदैछ सूर्यविनायकबाट विपी राजमार्ग हुँदै खुर्कोटसम्म। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब एकैछिन सूर्यविनायक क्षेत्रको ड्रोनको भिडियो हेर्दै अगाडि बढौँ बनेपातर्फ। अहिले दिउँसोको लगभग 2 बज्न लाग्यो अनि सूर्यविनायक चोकबाट चाहिँ म अब बनेपातर्फ अगाडि बढ्दैछु। सडकमा एकदमै धेरै भिडभाड छ, ट्राफिक हेभी छ यति बेला। अनि सूर्यविनायकदेखि धुलीखेलसम्मको सडक खण्ड चाहिँ 8 लेन बनाउनको लागि सडक विस्तार निर्माणाधीन अवस्थामा भएको हुनाले यहाँ कतिपय ठाउँमा चाहिँ डाइभर्सनहरू छ भने कतिपय ठाउँमा रोड साँघुरो भएको छ। अनि गाडीको चाप धेरै हुँदाखेरि हामी यसरी ठुलो ठुलो गाडीको अगाडि पछाडि हुँदै बिस्तारै बिस्तारै तपाईँहरू यहाँ स्पिड देख्नुभयो भने। अनि यो यात्राको मुख्य उद्देश्य भनेको चाहिँ विपी राजमार्ग गत असोजमा आएको बाढीले गर्दा लगभग धेरै क्षेत्रहरू चाहिँ तहस नहस भएर बन्द अवस्थामा थियो। पहिलोपटक चाहिँ विपी राजमार्गको यात्रा गर्दैछु बाढी पछाडि। अब यहाँहरूलाई विभिन्न ठाउँका रोचक दृश्यहरू देखाउँदै, विशेष गरी सडकको अवस्था देखाउँदै अगाडि बढ्छौँ हामी। बिपी हाइवेमा कति जाम पर्छ, बाटोको अवस्था के हुन्छ भन्ने स्योर छैन। भक्तपुरबाट साँगातर्फ अगाडि बढ्दैछु अनि यहाँ चाहिँ अहिले बाटोको काम एकदम धमाधम भइरहेको छ। अब सायद एक वर्षपछि यो खण्डमा चाहिँ 8 लेनको बाटोमा राम्रोसँग गाडी कुदाउन पाइन्छ होला। अहिले चाहिँ बाटोको अवस्था त्यति राम्रो छैन। यसरी हेर्नुहोस्, यो भुइँमा पनि खाल्डाखुल्टीहरू प्रशस्तै छ। यतापट्टि चाहिँ घाम राम्रो लागिरहेछ अहिले। बिहानसम्म मौसम अलि मधुरो मधुरो थियो, दिउँसो पानी पर्लाकै जस्तो सङ्केत पनि देखिरहेको थियो। बादल बाक्लै छ, उत्तरतिर चाहिँ बाक्लो बादल लागिरहेछ। आज 2081 कार्तिकको 5 गते सोमबार अनि म साँगातर्फ अगाडि बढ्दैछु। यो भिडियो मार्फत तपाईँहरू पनि मसँगै भिजुअल यात्रा गर्दै हुनुहुन्छ। अब यसरी खुसु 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 ओभरटेक गरेर भित्र नछिरेसम्म गन्तव्यमा पुग्न ढिलाइ हुन्छ। कतै कतै त साइड दिने ठाउँै छैन। यति बेला साँगा भन्ज्याङ आइपुग्यो। यहाँबाट चाहिँ काभ्रे र भक्तपुर जिल्ला छुट्टिन्छ। अनि सूर्यविनायकदेखि भकुण्डे बेसीसम्मको भिडियो क्लिप्सहरू चाहिँ म त्यति धेरै हाल्दिनँ, किनभने यो चल्तीकै बाटो हो, बाटोमा खासै समस्या पनि छैन। मैले चाहिँ खासमा विपी राजमार्गको वास्तविक अवस्था तपाईँहरूलाई देखाउने उद्देश्यले र आफ्नै त्यो अप्ठ्यारो बाटोमा ट्राभल एक्सपिरियन्सको लागि यो भिडियोको मुख्य भागहरू क्याप्चर गर्नेछु। यो चाहिँ बनेपाको मुख्य बजार क्षेत्र, ठुलो सहर हो काभ्रे जिल्लाको बनेपा चाहिँ। बनेपा एउटा पुरै नगरपालिका पनि हो र काठमाडौँबाट पूर्वतर्फको सबैभन्दा नजिकैको ठुलो सहर पनि बनेपा, जुन भक्तपुरसँग सिधा जोडिएको छ साँगा मार्फत। अनि पहिला पहिला चाहिँ हाम्रो रामेछाप, दोलखा, सिन्धुपाल्चोक जिल्लाका बासिन्दाहरूको लागि चाहिँ मुख्य किनमेल गर्ने ठाउँ बनेपा बजारै हुन्थ्यो अरे पहिला भनेको पहिला पहिला। धुख अर्थात् धुलीखेल आइपुग्न लाग्यो। यो क्षेत्रमा चाहिँ टिप्पर धेरै चल्छ। यहाँ हेर्नु, बडे माको टिप्पर अगाडि अगाडि लाग्दैछ। अनि यिनै टिप्परहरूले बालुवा गिटी बोक्ने क्रसरहरूको कारणले गर्दा होला सायद भयङ्कर ठुलो बाढी, इतिहासकै सबभन्दा ठुलो बाढी राेशी खाेलामा गयो। अब यो चाहिँ बिपी हाइवे, अनि हामी दायाँतर्फ लाग्छौँ बिपी हाइवे हुँदै। यो धुलेखेल चौकोट भन्ज्याङको सल्लाहको जङ्गल एकदम सुन्दर जङ्गल छ क्या, यतातिर पुरै फिल्म सुटिङ हुने टाइपको सल्लै सल्लाहको जङ्गल। अनि जमिनमा चाहिँ मसिनो घाँस मात्रै छ, अरू रुख बुट्टाहरू बुट्यानहरू केही पनि छैन। अब काभ्रे भन्ज्याङ चाहिँ लगभग लगभग आइपुग्न लाग्यो, धेरै टाइम लाग्दैन, अब एकछिनमा काभ्रे भन्ज्याङ पुग्छौँ। अब यहाँबाट भकुण्डे बेसीतर्फ तल तल देब्रेपट्टि पाँच खालका फाँट हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो मिठो पानी भएको ठाउँमा चाहिँ यहाँनिर एउटा पसल थियो, होटल जस्तो, खाजासाजा खान पाइन्थ्यो, चिया खान पाइन्थ्यो। त्यो पनि माथिबाट पहिरो लडेर बगाएको रहेछ। अब यहाँ अलिकति पानी चाहिँ खाएर जाने। भकुण्डे बेसी झर्ने बाटो क्षेत्रमा पनि पहिरो धेरै ठाउँमा लडेको रहेछ। अनि सडक साँघुरो भएर यति धेरै जाम भइरहेको छ यहाँ। पहिला दुईवटा गाडी राम्रोसँग छिर्ने ठाउँ अहिले चाहिँ माटोको ढिसको थुप्रो, तलबाट चाहिँ पाखो भत्किएर झरेको ठाउँहरू छ धेरै ठाउँमा। यो हो काभ्रेको भकुण्डे बेसीको चोक, भकुण्डे बेसी बजार। अब यहाँबाट चाहिँ हाम्रो यो एपिसोडको मुख्य महत्त्वपूर्ण यात्रा तय हुन्छ, किनभने भकुण्डे बेसीसम्मको दृश्यहरू चाहिँ मैले केही मात्रै यहाँहरूलाई देखाएँ। सडकको अवस्था सामान्य र सहरी क्षेत्र भएको हुनाले। अब यहाँबाट विपी राजमार्गलाई दाप्चा खोला, राेशी खोला र सुनकोसीले पारेको प्रभावका दृश्यहरू समेट्नुपर्ने भएको हुनाले यहाँभन्दा अगाडिका दृश्यहरू तपाईँहरूलाई सकेसम्म धेरै जानकारी दिँदै सकेसम्म धेरै डिटेलहरू देखाउँदै अगाडि बढ्नेछु। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिराख्नु होला अन्तिमसम्म। यो दाप्चा खोलाको किनारो हो। अनि दाप्चा खोलामा पनि बाढी ठुलै आएको रहेछ। अनि पहिरोसँग थपिँदै थपिँदै गएर केही क्षेत्रमा चाहिँ बाढीले असर पारेको छ। अब दाप्चाको यो क्षेत्रमा चाहिँ खेतीपाती योग्य जमिन नभएको हुनाले, पाखा मात्रै भएको हुनाले दाप्चाले खासै क्षति पुर्याएको छैन। छेउछाउमा त्यही अलिअलि पहिरो लड्ने र बाढीले थोरै थोरै सडकमा कुनै कुनै ठाउँमा तलबाट हल्का कटान गरेको रहेछ। नभए दाप्चा खोलाको यो पुलको नजिकैसम्म चाहिँ खासै उल्लेखनीय क्षति चाहिँ देखिएन। यहाँ दाप्चा पुलमाथि एउटा क्रसर छ। अब यिनै क्रसरहरूले फालेको जुन त्यो वेस्टेज माटो रोडाहरू हुन्छ त्यसले चाहिँ नदीमा पानीसँग मिसिएर मात्रा थपिएको कारणले गर्दाखेरि पनि यो क्षेत्रका नदीहरूमा खोलाहरूमा चाहिँ ठुलो बाढी आएको देखिन्छ सामान्य आँखाले हेर्दाखेरि। लगभग 3:30 बजे चौकी डाँडा भन्ने ठाउँ आइपुग्यो। यहाँ तलबाट गाडी निस्किँदैछ अनि पुलिसले सवारी साधनहरूलाई रेगुलेट गरिरहेको छ त्यहाँ अगाडिबाट। यहाँ बाटोमा पालो कुरेपछि हाम्रो पालो आएछ। एकदमै स्कुटीहरू फसेर निकाल्नै नसक्ने स्थिति रहेछ कठैपरा। मान्छेहरू यसरी पैदल हिँडिरहेछन् ल हेर्नुहोस् त्यहाँ तल राेशी खोलामा गाडी रोकेर मासतिर उकालोमा चाहिँ गाडीले नतान्ने भएपछि यसरी रित्तो गाडी माथि चढाउने अनि तलबाट चाहिँ हिँडेर आउने। एकदमै धेरै धुलो, देखिँदै देखिँदैन बाटै। अब कसरी तलसम्म पुग्ने भन्ने कुरा चाहिँ बहुत गाह्रो छ। यो डाइभर्सन रोड हो, ठाडै छ। एकातिर त उकालोको लेभल एलिभेसन एकदमै धेरै ठाडो, दोस्रोतिर धुलै धुलो कच्ची सडक। मान्छेहरू यसरी दुःख गरेर आइरहेछन्। तल खोलामा पुगिसके पछाडि ए लडियो भने साथीले स्कुटी लडायो त्यहाँनिर। खोलामा पुगिसके पछाडि ए लडियो, उठाउने स्थिति छैन। आफ्नो गाउँ आफै बनाऊ भने जस्तो अब बाइक रोकेर अर्को मान्छेलाई उठाउन जाने अवस्था पनि हुँदैन। दाहिनेपट्टि कोल्ट्यो भने चाहिँ थेग्न गाह्रो छ बाइकहरू, चाहे जस्तोसुकै प्रकारको गाडी होस्। यति मुस्किल भइरहेछ निकाल्न कि यो घुम्ती एकदमै टफ, यति अप्ठ्यारो रहेछ। यहाँबाट तलतिर त ठिक छ बाटो, त्यस्तो धेरै हालत खराबै चाहिँ छैन। पहिला ठ्याक्कै विपी राजमार्ग पुरा बनिसक्नुभन्दा अगाडि जसरी कच्ची बाटो थियो अहिलेको हालत त्यस्तै छ। पैदल त यात्री कति छन् कति छन् हिँड्ने, धेरै बेर धुलो खाएर बस्यो। अब यहाँबाट चाहिँ गाडी निस्क्यो टक्क बगरमा। यहाँनिर खोला ठ्याक्कै रोसी खोलाकै बगरमै आइपुग्यौँ हामी। म यति बेला ठ्याक्कै चौकी डाँडा भन्ने ठाउँमा छु। यो चाहिँ दाप्चा खोला र रोसी खोलाको किनार। अनि विपी राजमार्ग बगेपछि यो नदीले कटान गरेर विपी राजमार्गको बाटो पुरै ढलेपछि चाहिँ अहिले यहाँबाट डाइभर्सन गरेर माथि विपी हाइवे जोड्नको लागि खोलाबाट चाहिँ यसरी रोड बनाएको छ भने मेरो पछाडि सयौँ सवारी साधनहरू पालो कुरेर बसेका छन् डाइभर्सनबाट क्रस हुनको लागि। यो विपी राजमार्गको सबैभन्दा बिग्रिएको खण्ड यहाँ माथि हामी देख्न सक्छौँ मेन रोड, त्यहाँभन्दा तल चाहिँ दुई घुम्ती डाइभर्सन बनाएर तल खोलाबाट चाहिँ यसरी बाटो लगिएको छ। अनि यति धेरै हालत खराब छ यो माथि जुन चौकी डाँडाको मुख्य घुम्तीभन्दा माथिल्लोपट्टि चाहिँ असाध्यै धेरै धुलो, एकदमै ठाडो इलिभेसन छ। अनि गाडीहरू धेरै फस्ने, जुर्ने, बाइकहरू लड्ने समस्याले चाहिँ धेरै नै तनाव बनाइरहेको अवस्था छ भने अब यहाँ गाडी अहिले यसरी ट्राफिकले खोलामै बसेर पालै पालो मान्छेहरू पठाइरहेको छ। चौकी डाँडा मुनि रोसी खोलाको किनारमा गाडीको लाम यस्तो छ है। अब यिनीहरू पालो कुर्दा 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 यहाँ लगभग घन्टा बिताउनु पर्ने हुन्छ समय। यो ठ्याक्कै दाप्चा र रोसीको दोभान क्षेत्र हो। अहिले चाहिँ यहाँ रोसी खोलाको भँगालो कटाएर सडक निकास बनाएको रहेछ। पुरानो रोड भत्केको ठाउँ चाहिँ यो माथि केही पनि देखिँदैन, सबै ध्वस्तै भएको छ। खोतलेर बनाउने ठाउँसम्म पनि छैन, पुरै वार पार चाहिँ भत्केको छ पाखैदेखि भने रोसी खोला चाहिँ यो भित्तासम्म पुगेको थियो। यो रोसी खोला पुल पुग्ने बेलाको घुम्ती त्यहाँनिर रोसी खोला रोडको भित्तामै ठोकिएर जान्थ्यो। अनि अहिले चाहिँ यो पारिपट्टिको सबै मैदान काटेर यता साइडबाट चाहिँ वार पार नदीभन्दा ठुलो बगर बनाएर अगाडि गएको रहेछ। यसरी क्रस नगरेसम्म चाहिँ बाटो अगाडि सर्नेवाला छैन। अब बेलुकाको 4 यहीँ बजिसक्यो, 5 सवा 5 बजेबाट त रात पर्न थाल्छ। यो चाहिँ रोड काटेर रोड माथिबाट नदी हिँडेर नदीले पनि फेरि यो सबै रोडको भाग खोतल खातल पारेर यो छेउको पर्खाल मात्रै बाँकी राखेछ। भित्र रोड भएको ठाउँ त यसरी पुरै जगर निस्किएको छ भित्तामा। अब यहाँ एउटा सद्य भनेको चाहिँ यो रोसी पुल भन्ने छ। ठ्याक्कै बिपी हाइवेले रोसी खोलालाई चाहिँ यहाँ एकचोटि मात्रै क्रस गर्छ, एउटा मात्रै पुल हो यो रोसी खोलामा बनेको। यहाँबाट हामी पारी पारी नै नेपाल थोक पुग्छौँ। अनि यो चाहिँ अग्लो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ क्षति पुर्याउन सकेन, तर माथिल्लोपट्टि पाखाहरू चाहिँ तासतुस पारेर लगेको छ। पुल चाहिँ अग्लो थियो, यही एउटा हाइट भएको कारणले गर्दाखेरि पुल चाहिँ जोगियो। यो पुल पनि गएको भएदेखि चाहिँ सडक अवरुद्ध निकै नै लामो समय हुन्थ्यो। हुन त ह्युम पाइप राखेर क्रस गर्न सकिन्छ, नदीहरूमा पनि गरेको भेटिन्छ, तर त्यो थप जोखिमपूर्ण र अप्ठ्यारो काम हुन्थ्यो। पुल जोगियो, जसले गर्दा लगभग सडक बन्द भएको 15-20 दिन पछाडिबाट खुल्यो। आमामामामामा धुलो धुलो, अनि यसरी खाल्टामा पसेपछि त अगाडि केही देखिँदैन, आँखा चिम्लेर हिँडेको जस्तो भइरहेको छ। आमाइगाट आमाइगाट, कति धेरै धुलो क्या, यो टायर त अडिँदै अडिँदैन त। यहाँ कहाँदेखि कहाँसम्म बगायो भन्ने खालको कुनै लेखाजोखा नै छैन। यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ, यतातिर त झन् हालत यस्तो नाजुक रहेछ कि सडक कहीँबाट पनि देखिँदैन क्या। अलिकति एङ्गल डाउन गरेर हेरौँ, यहाँ हेर्नु धुलोले अब हामी जाने बाटो कता हो, उताबाट आउने गाडी कता हो, केही थाहा पनि हुँदैन, देख्दैन देखिँदैन। पहिला विपी राजमार्गको ट्र्याक मात्रै खुल्दाखेरि जे हालत थियो, अहिले लगभग लगभग त्यही हालत छ। त्यति बेला त गाडीको यति धेरै चाप हुँदैन थियो, अहिले चाहिँ चाप बढी भएर पनि यो अलिकति बढी समस्या गइरहेको चाहिँ यो हामी अहिले खोला भएकै ठाउँबाट हिँडिरहेछौँ, यहाँभन्दा माथिसम्म थियो खोला। ठ्याक्कै रोसीको बगरमै आइपुग्यो। यो खण्ड चाहिँ अलिक बढी बगाएको रहेछ।
यो त मुक्तिनाथ जाँदाखेरि कागबेनी खोलाको किनारै किनारै हिँडेको जस्तो फिल हुने टाइपको बगर बनाएछ। यता छेउमा नदी। हामी कहाँ आइपुग्यौँ भन्ने अनुमान लगाउनै नमिल्ने बनाइदियो बाटो क्या। यति माथि चाहिँ माथि बाटो थियो, अहिले हामी तल बगरबाट हिँडिरहेछौँ। अब फेरि बाटो भेटियो माथि आएपछि। यो नार्के भन्ने ठाउँ यही हो। यो रोडको तल्लोपट्टि चाहिँ एउटा ठुलो बस्ती थियो, बजार थियो, मान्छेहरूको बस्ती थियो। एउटा पनि घर नराखिकन पुरै पाखोसहितै रोसी खोलाले बगाएर लग्यो। बस्ती नै डाँडै पुरै झार्यो अनि सडकको खण्ड समेत क्षति पुर्याएको रहेछ। अब यहाँबाट चाहिँ यो चाहिँ रोसी खोलाले सबैभन्दा धेरै क्षति पुर्याएको मध्येको एउटा खण्ड हो। यतापट्टि चाहिँ अब यो दोहोरो गाडी जान सक्ने स्थिति नभएको हुनाले यहाँ पालै पालो गाडी आउने जाने काम भइरहेको छ। बाइक चाहिँ छिर्छ कि भन्ने विश्वास हो। बाइकको लागि चाहिँ बाटो रहेछ, पुग्ने नै रहेछ। अब यहाँबाट चाहिँ यो ठाडो बाटो भएको हुनाले यहाँ चाहिँ डाइभर्सन गरेर तल एउटा सानो फड्के पनि देखिरहेछ। यहाँनिर सायद पारी तर्ने पुल थियो होला, त्यो पनि बगाएपछि चाहिँ फड्केबाट लगिएको छ। अनि यहाँ तल चाहिँ अलिकति गेग्र्यान ढुङ्गा रहेछ, त्यो कारणले गर्दा गाडी चढिरहेको छैन। ऊ त्यहाँनिर एउटा माइक्रो बस चाहिँ ब्याक हुँदै फ्रन्ट हुँदै गरिरहेछ। इलेक्ट्रिक गाडी बरु चढ्यो, त्यो माइक्रो चाहिँ चढेन। रोसी खोलाको किनारमा यो ढुङ्गाको टापुमा एउटा छाप्रो कतिजनाले याद गर्नुभएको थियो। यो डाँडामा चाहिँ एउटा छाप्रो थियो, होटल व्यवसाय जस्तो लाग्छ मलाई। यो सबैभन्दा साँघुरो क्षेत्र पनि हो। अनि यहाँको चाहिँ सबै डाँडै बगाएर लगेछ। यदि यो डाँडो चढेको भनेपछि रोसी खोलो कत्रो आएको थियो होला। त्यसपछि यो डाँडाको ठ्याक्कै पछाडिपट्टि चाहिँ एउटा झोलुङ्गे पुल छ, राणाकालमा बनेको झोलुङ्गे पुल। त्यो झोलुङ्गे पुल भन्दा माथिबाट पानी गएको थियो अरे, तर संयोगवश पुल चाहिँ बगाउन सकेन छ। पुल चाहिँ हामी सधैँ नै देखिरहेछौँ यहाँनिर। यो तलतिर छ, यो मङ्गलटार आइपुग्ने बेलाको ठाउँ हो। रोड सर्लक्क मङ्गलटारको बजारसम्म जोडिन्थ्यो, अहिले चाहिँ यहाँ बगरबाट हिँड्नुपर्ने स्थिति छ। यो क्षेत्रमा चाहिँ बाढी गएको बेलामा पैदल हिँडेर पार गर्न सक्ने पनि ठाउँ थिएन अरे। अनि यो पारी भित्ता भित्ता पहरो समातेर मान्छेहरू, यो सडकमा थुनिएका मान्छेहरू चाहिँ वारपार गरेको समाचार आइरहेको थियो। अब आगामी हिउँदभरिमा यो बाटोको ट्र्याक सडक यो खोलाभन्दा अलिकति माथि खनिएन भने यो विपी राजमार्ग सम्पूर्ण रूपमा फेरि बन्द हुनेवाला छ। अर्को एउटा नपत्याउँदो महत्त्वपूर्ण क्षति, यो बजार यहाँभन्दा तल रोड थियो, रोडभन्दा निकै तल चाहिँ राेशी खोला थियो, यो डाँडोभन्दा पारिपट्टि थियो राेशी खोला। अनि यहाँ चाहिँ सबैभन्दा फराकिलो भएर आयो रोसी र यहाँ माथिका घरहरू, गाउँहरू, गाडीहरू सब बगाएर यो चाहिँ बजार थियो, ठुलो पुरानो बजार थियो, धेरै बाक्लो बस्ती थियो। अनि त्यसको मुनिबाट रोड थियो, लगभग हामी अहिले यहाँ हिँडिरहेको ठाउँभन्दा लगभग 5-7-10 मिटर माथिबाट रोड थियो। अनि यता कालढुङ्गाको खोलाबाट चाहिँ त्यो रोड क्रस भएर जान्थ्यो। अब यहाँ अहिले यो केही पनि छैन। यो खोलाको ठ्याक्कै पारिपट्टि चाहिँ के थियो त भन्दा पार्क थियो के, डम्फु पार्क भनेर चिनिने ठुलो पार्क बनाइएको थियो, मङ्गलटारको डम्फु पार्क भनेर चिनिने। अनि यो खोला त ठुलै खोला हो पहिलेदेखि, यसले र राेशी खोलाले मिलेर दुइटै क्षेत्र चाहिँ तहस नहस ध्वस्त सखापै बनायो। यहाँनिर जहाँ म अहिले देखाइरहेको छु यहाँ चाहिँ डम्फु पार्क थियो यही ठाउँमा। अब यो यसको नाम निशान केही पनि छैन। यहाँनिर अलिअलि पर्खाल बाँकी छ। यो पर्खालभन्दा बाहेकका सबै संरचनाहरू चाहिँ सम्पूर्ण रूपमा ध्वस्त जिरो बनाएको चाहिँ स्थिति छ खोलाले। म यति बेला मङ्गलटारको डम्फु पार्क भएको ठाउँमा आइपुगेको छु। अब डम्फु पार्क नाम मात्रै र यो पछाडिको क्षेत्र जहाँ यो देखिरहेछ यो क्षेत्र चाहिँ सम्पूर्ण रूपमा परसम्म यो तल बगरको पल्लो छेउसम्म चाहिँ यहाँ चौर थियो, मैदान थियो ठुलो। अनि त्यो माथि चाहिँ डम्फुको एकदम राम्रो स्तम्भ बनाइएको थियो, डम्फुको मूर्ति बनाइएको थियो। त्यो सहित यो कालढुङ्गाको सबै क्षेत्र अनि मङ्गलटारको नजिकै रहेको बस्ती पनि सम्पूर्ण रूपमा चाहिँ यो राेशी खोलाले बगाएर चाहिँ लगेको अवस्था छ। 2081 को जेठमा मङ्गलटारको यस्तो दृश्य थियो भने अहिले बाढी पछाडि चाहिँ मङ्गलटारको दृश्य यस्तो देखिएको छ। लगभग माम्ती खोला नजिक नजिक आइपुग्यो। यहाँनिर चाहिँ एउटा ठुलो वाटर क्रसिङ रहेछ। अब के छ भित्र पानीको अवस्था थाहा छैन, अब भित्रै हुलेपछि मात्रै थाहा हुने भयो। एकदम गहिरो रहेछ यार, सजिलै निस्क्यो, एक्सपल्स भएको हुनाले कुनै अवरोध भएन, तर निकै गहिरो रहेछ भित्र ढुङ्गै ढुङ्गा। अब यहाँबाट चाहिँ बगरको बिचबाट हिँडिरहेछौँ हामी। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ दायाँपट्टि पनि राेशी खोलाको भँगालो छ, बायाँपट्टि पनि राेशी खोलाको भँगालो छ। अहिले चाहिँ पुरै भँगालो देब्रेपट्टिबाट गइरहेको रहेछ। दायाँपट्टिको भँगालो चाहिँ काटेर हटाइएको जस्तो देखिन्छ, तर अझै पनि भँगालो पुरै हटाएको चाहिँ होइन। एउटा सानो भँगालो चाहिँ अहिले हाम्रो दायाँपट्टिबाट जहाँ चाहिँ रोड थियो, मुख्य गरी यो क्षेत्रमा पनि धेरै ठुलो क्षति पुर्याउने गरी चाहिँ रोड सम्पूर्ण रूपमा बगाएको यो भित्तो, यो भित्तै भित्ता पुरै रोड थियो। अहिले चाहिँ त्यहाँ रोड सोड छैन। अब हामी फेरि पानीभित्र पस्नुपर्ने भन्ने खालको कुरो आइरहेछ। परेन, यहाँबाट जाउँ, यसरी जाउँ, यहाँबाट यसरी जाउँ, यसरी जाउँ। आर्मीको गाडी आयो अगाडि, अनि यहाँबाट यो मान्छेलाई डर भइरहेछ कहाँबाट निकाल्ने भनेर, यसरी निकाल्ने, यसरी निकाल्ने गुजुङ गुजुङ बनाएर पानीभित्रबाट। अब मेन रोडमा आइयो फेरि। अलि अगाडि पुगेपछि फेरि बाटो भत्केको भेटिन्छ। यो चाहिँ नेपालथोकसम्म निरन्तर अवस्था यही हो। कतै कतै अलि बलियो अलि अग्लो ठाउँमा केही गरेको छैन। यहाँ अलिकति घुमियो, अब फेरि यहाँ पारिबाट देखिसक्यो पुरै बगरै बनाएको। अब हामी फेरि रोडतिर उक्लिन्छौँ, रोडलाई यसो छुन्छौँ अनि फेरि बगरमा झर्छौँ। यहाँ पनि नाम मात्रैको रोड बाँकी छ अलिकति मात्रै। अब यो यस्तै पुरानै अवस्थामा पुनर्निर्माण गर्न त यो फेरि अरबौँ होइन खरबौँ पैसा लाग्ने स्थिति छ। अनि कता कता सुनेको थिएँ हिजो अस्ति न्युजमा, जापान सरकारले खै कति अरब चाहिँ यो सडक पुनर्निर्माणको लागि दिने निर्णय गरेको छ अरे जापानले। यो सडक खासमा जापानले नै निर्माण गरिदिएको हो। 2071-72 सालतिर चाहिँ यो सडक निर्माण सम्पन्न भएको जस्तो लाग्छ। अब फेरि यो भत्क्यो, अब फेरि विदेशी गुहार्नुभन्दा बाहेक विकल्प छैन। नेपाल सरकारले त यो पुरानै अवस्थामा त बनाउनै सक्दैन कुनै पनि हालतमा। अब जापानले सहयोग गरेर उसकै सुपरभिजनमा बनायो भने चाहिँ फेरि पुरानै अवस्थामा बाटो फर्किन सक्छ। अब थप सावधानी चाहिँ फेरि अपनाउनु पर्ने जरुरी छ। पुरानै भनेको मतलब पहिलाकै हालतमा बाटो बनाएर छोडिदियो भनेदेखि चाहिँ फेरि पनि कति वर्षमा खोला आउँछ, कति वर्षमा बाढी आउँछ ठेगान हुँदैन। अब यो चाहिँ टेस्टेड अवस्था भएको हुनाले गर्दाखेरि अब अर्कोचोटि यो सडकको पुनर्निर्माण गर्दा पक्कै पनि अलि केयर गरिन्छ होला सम्भावित बाढीबाट मुक्त हुनको लागि। डाइभर्सन पनि भन्ने स्थिति होइन यो, किनभने यो माथि रोड थियो है। यहाँ अहिले पनि यो भित्तामा साना साना पुवालहरू देखिरहेछ। त्यति बेला चाहिँ सायद यो सडक बनाउँदाखेरि काटेको अथवा केही सडक बलियो बनाउनको लागि बनाएको हुनसक्छ। यो भित्तोमा सबै पहरै पहरामा पर्खाल लगाएर सडक बनाएको थियो। अहिले त नाम निशान केही पनि छैन। यो ठुलो ढुङ्गा आइपुगेछ यहाँनिर। ल, यो ठुलो ढुङ्गा माथिबाट रोड थियो, अहिले ठुलो ढुङ्गा मुनिबाट हामी गइरहेछौँ। फेरि यहाँबाट चाहिँ रोडमै पुगिने रहेछ। यतातिर त यहाँ खेत थियो है, मजाको घर पनि थियो, मान्छे बस्थे, बसोबास सहितको यहाँनिर घर थियो। यो भित्ताभरि एकदमै राम्रो खेत थियो। यो चाहिँ अब सायद बन्दैन पनि होला। अब सम्पूर्ण रूपमा खेत चाहिँ बगरमा परिणत भएर बिचमा अलिकति मात्रै सडक बाँकी बसेको छ। माम्ती खोला आइपुग्यो अनि बेलुकाको 5 पनि बजिसकेको छ। अब एकछिनपछि झमकै साँझ पर्ने अवस्था छ। डेलाइट एकदम कम भइसक्यो। गोप्रोबाट रेकर्ड गरिएको यो भिडियो त्यति धेरै क्लियर नहुनु पनि सक्छ। अब लाइटिङ कन्डिसन डाउन हुँदैछ। अनि यो चाहिँ माम्तीमा रहेको रोसीको पुल, यो पारिपट्टि तेमाल जोड्ने पुल, त्यसलाई केही भएको छैन। त्यो अग्लो पनि थियो, बलियो पनि थियो। अब हामी यहाँ माम्ती खोलातिर छिर्दैछौँ। यहाँनिर चाहिँ माम्ती खोलामा पुल बन्दैछ अहिले। यो खोलाले धेरै वर्ष दुःख दियो, बाढीबाट हिँड्नु पर्यो। यो माथिबाट थियो पहिला रोड, यो पुलको जगभन्दा माथिबाट थियो भने अब माम्ती खोला पनि उर्लेर आयो। यता तलबाट रोसीले कटान गरेपछि यो माथिल्लोपट्टिको बाटो केही पनि बाँकी छैन। अनि हामी निर्माणाधीन पुलभन्दा केही तलबाट अगाडि बढिरहेछौँ। माम्ती खोला चाहिँ यताबाट बगिरहेको रहेछ अहिले, दायाँपट्टिबाट बगिरहेछ। अब यति अग्लो ठाउँै थिएन क्या यहाँनिर, तपाईँहरू देखिराख्नु भएको छ नि, यो पहाड जस्तै छ यहाँनिर। यो त पहाडै जस्तो देखिरहेछ। यो त तल थियो, एकदमै तल भुइँमा, रोसी खोलाको बगरमा थियो। यो यति हाइटमा छ अहिले, सबै गेगरान थुप्रेर दुईतिरबाट खोला गएछ। अनि बिचमा चाहिँ भएभरको सबै ढुङ्गा गिटीहरू थुप्रिएर यत्रो पहाड बनेको छ। अब ढुङ्गा उद्योगलाई चाहिँ राम्रो हुने भयो यहाँनिर। फेरि अब क्रसरहरू फेरि पुनः सञ्चालन हुन्छन्। अनि क्रसरकै कारणले गर्दाखेरि बाढीले अलि बढी क्षति गर्छ। हुन त क्रसर खोलिएको कारणले गर्दा बाढी आएको चाहिँ होइन, पानी बढी परेर बाढी आएको हो। अनि दुईवटा कारण यसले धेरै क्षति गर्नुको कारण चाहिँ नम्बर 1, पानी नै धेरै आयो, त्यसै पनि बाढी ठुलो आयो। दोस्रो कुरा, यो रोशी खोला किनारभरि क्रसर उद्योगहरू धेरै छन् अनि त्यो क्रसर उद्योगले खोलाको किनारमा थुपारेका जुन वेस्ट मटेरियलहरू हुन्छ, बालुवा माटोको थुप्रो, त्यो पानीमा मिसिएपछि पानीको भोल्युम धेरै भयो अनि बाढी बढ्यो। त्यसपछि तेस्रो कारण भनेको चाहिँ नदीको किनारमै मान्छेहरूले घर बनाए, बस्ती बसाले अनि भौतिक संरचनाहरू बनाए, जसको कारणले गर्दाखेरि नदीमा अर्थात् रोशी खोलामा बाढी आउँदा धेरै ठुलो धनको क्षति भयो, जनको पनि क्षति भयो। यो बाढीले केही मान्छेहरू मार्यो पनि। अहिले पनि हामी त्यो बगरमा हेर्नुहोस् त, त्यहाँ हो दाउरा यति धेरै जम्मा गरेर राखेको छ खोलाले। अब त्यहाँ यहाँका स्थानीयहरू दाउरा टिप्नमा व्यस्त छन्। ठुला ठुला मुढाहरू काभ्रेको सिरानदेखि बगाएर ल्याएको, पनौतीभन्दा माथिदेखि बाढी धेरै ठुलो आएको थियो। अब यहाँबाट चाहिँ हामी सिन्धुली जिल्ला प्रवेश गऱ्यौँ, काभ्रे जिल्ला क्रस गरेर। यो यात्रा नेपाल थोक आइपुग्न लाग्यो। तपाईँहरू सबैजना यो भिडियो मार्फत मसँग यात्रामा हुनुहुन्छ। बाढी पछिको विपी राजमार्ग हुँदै अब यहाँनिर खोलोले यसरी ठाउँ बदलेर यता नजिकै आएछ। यो माथि माथि सडक थियो, यहाँ अगाडि देखिँदैछ नेपाल थोकको झोलुङ्गे पुल। त्यो झोलुङ्गे पुलको जगसम्मै नदी पुगेको थियो, रोशी खोला पुगेको थियो। मैले बारम्बार रोशी खोलालाई नदी नदी भनिरहेको छु। साइकोलोजिकल्ली के इम्प्याक्ट परेको छ हामीलाई भने अब नदीभन्दा पनि ठुलो आकार लिएर यो रोशीले क्षति गरिसके पछाडि र त्यो बाढी आउँदाको बेलाका यो रोशीका भिडियोहरू हेर्दाखेरि चाहिँ नदीभन्दा पनि महानदी भन्नुपर्ने स्थिति थियो रोशी खोलालाई। हामी ठ्याक्कै यो नेपाल थोकको पुलिस चेकपोस्टभन्दा ठ्याक्कै मुनतिर आइपुग्यौँ। यहाँनिर एउटा सानो मन्दिर छ अनि माथिल्लोपट्टि पुलिस चेकपोस्ट छ। पुलिस चेकपोस्ट चाहिँ कायमै राखिएको छ, किनभने यहाँ यो मुख्य नाका पनि हो विपी राजमार्गको रोशी खोला खण्ड छिर्ने। अब हामी चाहिँ आइपुग्यौँ नेपाल थोकपट्टि। पुलको मुखदेखि यहाँसम्म सामान्य अवस्थामा छ सडक भने अब यहाँबाट सुरु हुन्छ रोशीको अर्को बाढी। रोशी चाहिँ सुनकोसीमा मिसिनुभन्दा केही अगाडि यो धेरै तल, यहाँभन्दा लगभग 500 मिटर बायाँतर्फ कुनाबाट बग्थ्यो नदी भने त्यो धार बदलेर अहिले चाहिँ नदी यहाँ बगेको थियो। माथिबाट पानीले पुरेको मात्रै भएको हुनाले अहिले पनि हामी खेतीपाती हल्का देख्न सक्छौँ, हरियाली थोर थोरै छ बिचमा टापु टापु परेको ठाउँमा। अनि योभन्दा अलिकति तलतिरबाट चाहिँ धेरै नै ठुलो नदीको भँगालो पस्यो भने यहाँ अगाडि सेतो सेतो बगर देखिरहेको छ। यो अगाडि यो बगर चाहिँ रोशी खोला सुनकोसीमा मिसिनुभन्दा अगाडि बस्ती प्रवेश गरेको ठाउँ। यसको हालत स्थिति यति नाजुक छ। यो तलतिरपट्टि चाहिँ सानो कुलो जस्तो चाहिँ थियो अनि खेतबारीहरू थियो। यहाँ तल्लोपट्टि यहाँ देखिरहेछ यो चाहिँ नेपाल थोकको पेट्रोल पम्प। पेट्रोल पम्पमा चारवटा खुट्टाभन्दा बाहेक अरू केही पनि छैन, सबै बगर सखापै बनाएर ध्वस्त बनाएर लगेको छ। तल्लोपट्टिको भाग केही छैन। यो घर पनि तलतिर ढल्केछ, बगाउन चाहिँ सकेर रहन्छ। अब यहाँ एकछिन राज मैनालीको स्टेसनमा रेस्ट गर्ने। हेलो हेलो, बाइक हेर्दै चिनिन्छ नि होइन मान्छे त, टडक। ल तपाईँको नाम भन्नु त बा?
मेरो भीमबहादुर तामाङ।
अनि यो अहिले चाहिँ जुन नेपाल थोकमा यत्रो धेरै ठुलो बाढी आयो, धेरै ठुलो क्षति भयो, यो पछाडिको तपाईँको घर होइन त?
हजुर हजुर।
ए के के भयो यो बाढीको बारेमा अलिकति भनिदिनु न, कस्तो समस्या यसले ल्यायो?
यो बाढी यस्तो भयो सर, तपाईँको पनौती माथि 2 नम्बर वडा यो कुसादेवी 2 नम्बरमा चाहिँ पुरा ड्याम डाँडा भत्केर ड्याम भयो। त्यो ड्याम भत्केर तपाईँको त्यहाँबाट आएर बल्थली चाहिँ भन्ने ठाउँमा त्यहाँ पनि ड्याम भयो। त्यसपछि आएर तपाईँको यो हाम्रो चौकी डाँडामा पनि चौकी डाँडा ढलेर पुरै ड्याम भयो। 3वटा ड्याम एकैचोटि फोरेर आउँदा उर्लेर चाहिँ त्यो जम्मै तनावग्रस्त गरिदियो। नत्र यो तनावग्रस्त नहुन्थ्यो। तर 28 सालभन्दा चाहिँ डबल नै भयो। जुन हामीले त देखेको थिएन, 90 सालमा नभयो 11 सालमा भयो, 11 सालमा नभयो 28 सालमा भयो, 28 सालमा नभयो अहिले भयो, 28मा नभयो 81 सालमा भयो। तर 59 सालमा यताबाट थियो भँगालो, अहिले चाहिँ आएर तपाईँको पुरै तनावग्रस्त भएर आयो। मन्दिरमा बालुवा जम्यो, मन्दिर पनि सेउ थिएन 28 सालमा, अहिले चाहिँ बालुवा जम्यो, त्यहाँ छाल गयो। त्यही कारणले हाम्रो यही एरियामा एउटा नेपाल थोकमा एउटा गोठ भत्केर बच्चा एउटा चाहिँ च्यापेर मऱ्यो 11 वर्षको। अरू मान्यता क्षति चाहिँ यहाँ भएको छैन। र खेतहरू अब यो घरहरू यो 3टा घर, दुईवटा लड्यो, मेरो चाहिँ यता आधी भाग गयो, दुईवटा गयो, यो आधी भाग बाँकी छ। त्यो भयो। हजुर,
यो बाढी चाहिँ पहिला कति सालमा आएको थियो यत्रो ठुलो चाहिँ?
यत्रो 28 सालमा
28 साल पछि आएको सबभन्दा ठुलो। 28को ठुलो कि अहिलेको ठुलो?
सबभन्दा ठुलो 28को होइन, अहिलेको ठुलो, अहिलेको ठुलो।
अहिलेको ठुलो। अनि यो मन्दिरमा चाहिँ क्षति भएन, केही पनि भएन भन्ने हल्ला सुन्यो नि, के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त एउटा भगवान्को सत्यतै हो कि होइन। त्यो डाँडाबाट यता उक्लेन, त्यतिबाट त्यो त उक्लेन। पहिला त तपाईँको 28 सालमा पनि उक्लेन त्यहाँ। त्यहाँ त मानवता त धेरै त्रास भयो, त्यहाँ चाहिँ गुरुकुलको विद्यार्थीहरू त्रास भयो, तिनीहरूले चाहिँ अब भेलीबाट उद्धार गरिदियो, उहाँहरूले त्यही दिन उद्धार गरिदियो, जम्मा 36जना उद्धार गरिदियो। तर एउटा महादेवको चाहिँ यो कुशेश्वर आदिलिङ्ग कुशेश्वर महादेवको चाहिँ शक्ति त्यतिको रहेछ चाहिँ हामीले भगवान्लाई मान्यौँ।
नमस्कार, म चाहिँ राज मैनाली, साथै उद्योग वाणिज्य सङ्घ यो सुनकोशी शाखाको चाहिँ म प्रथम उपाध्यक्ष। र यो गत यो चाहिँ यो अस्ति यही महिनाको 11 र 12 गतेको चाहिँ यो बाढीले चाहिँ अब यहाँ चाहिँ करोडौँको क्षति भएको छ। र यहाँ चाहिँ अब तपाईँले यहाँ देख्नुहुन्छ सडक त झन् अर्बौँको क्षति भएको छ विपी राजमार्गमा। जुन यो राेशी खोलाको आसपासमा रहेका यहाँ रहेका चाहिँ अब तपाईँको यो उद्योगदेखि यहाँ व्यापारिक केन्द्रदेखि रिसोर्टदेखि सबै कुरा चाहिँ तहस नहस भएको छ। पम्प यहाँले देख्न सक्नुहुनेछ होइन, यहाँ अगाडि नै छ। यो चाहिँ अब सबै क्षति विवरण हेर्दै गर्दाखेरिको पिरियडमा चाहिँ यो धेरै अर्बौँको क्षति भएको छ। यसले चाहिँ समग्र यहाँको व्यवसाय र सिन्धुली जिल्ला, काभ्रे जिल्लालाई मात्र नभएर राज्यलाई नै चाहिँ यसले चाहिँ घाटा बनाएको छ। राज्यलाई नै चाहिँ एउटा चाहिँ सङ्कटको घडीमा उभ्याएको छ। बाढीले पुर्याएको क्षतिलाई अब यतिकै छोड्नुभन्दा नि यो उठाएर हिजोको जुन अवस्थामा छ त्यो अवस्थामा पुर्याउनको निमित्त चाहिँ सम्बन्धित निकायले यहाँ चाहिँ ध्यान आकर्षण गराउनु चाहन्छु। र त्यो चाहिँ हामीले पनि चाहिँ थप चाहिँ सम्बन्धित ठाउँलाई चाहिँ जानकारी गराएको पनि छु। यहाँको त ब्रिज पनि चाहिँ लगिसकेको छ।
खैरेनी।
सुनकोशीको खैरेनी घाटको पुल चाहिँ रामेछाप र सिन्धुली जिल्लालाई जोड्ने, यानि कि विपी राजमार्ग र पारीको मध्यपहाडी लोकमार्गलाई जोडिने र रामेछाप निर्वाचन ख क्षेत्रको चाहिँ एउटा लाइफलाइनको रूपमा रहेको पुल पनि चाहिँ अब छेदविच्छेद भएको अवस्था छ। र हामीलाई आशा छ यो पीडामा परेका पीडितहरू चाहिँ को लाइफ स्टाइल चाहिँ छिट्टै उठ्छ भन्ने मलाई विश्वास पनि लागेको छ। र होटल व्यवसायी सङ्घको तर्फबाट हामीले चाहिँ अब यहाँ चाहिँ भनौँ अथवा चाहिँ उद्योग वाणिज्य सङ्घबाट चाहिँ हामीले चाहिँ यहाँ पहलमा चाहिँ फेरि चाहिँ यहाँको व्यवसायहरूलाई चाहिँ उठाएर चाहिँ अब चाहिँ त्यही स्थानमा नभए पनि बिस्तारै चाहिँ त्यो स्थानसम्म पुर्याउने चाहिँ जमर्को गरिरहेका छौँ। त्यसमा चाहिँ।